थुनाभित्र राखिदिनु भएको छ, मुखमा पनि टेप लगाइरहनु भएको छ, अनि भाला घोचिरहनु भएको छ बाहिरबाट, अनि जवाफ दे जवाफ दे भन्नुहुन्छ, अनि त्यो जवाफ कसरी दिन्छ?
सभापतिज्यूलाई लगाएका आरोपहरू प्रमाणित गर्न नसकेर एउटामाथि अर्को र अर्कोमाथि अर्को थुप्रै थुप्रै आरोपहरू लगाएर उहाँलाई सकेसम्म कस्टडीमा राख्नको लागि दिनहरू लम्ब्याउने प्रयास पनि गरिरहनुहुन्छ र मुद्दा दायर गर्नुहुन्न।
हातखुट्टा त बाँधिदिनु भएको छ, मुखमा पनि टेप लगाइदिनु भएको छ, उहाँलाई चाहिँ बारको भित्र थुनेर राखिदिनु भएको छ। यदि यो कुराहरूमा कुनै प्रश्न छ, कुनै अभियोग छ भने त उहाँको जवाफ पनि त सुन्न पाउनु पर्यो नि, होइन र?
प्रमाण हो भने सम्मानित अदालतमा त्यही प्रमाण राखेर मुद्दा दायर गर्नुपर्ने उहाँहरूको दायित्व हो कि र प्रमाणित गरेर कारबाही गर्नुपर्ने दायित्व हो कि मिडियाबाजी गर्नुपर्ने हो? म फेरि पनि प्रश्न सोध्न, यहाँ मार्फत प्रश्न सोध्न चाहन्छु।
बारदालीमा आएर एउटा स्टेटमेन्ट दिएको आधारमा भोलिपल्ट त्यो बारदालीमा कति प्रहरी उभिएर फेरि बोल्दैला कि भनेर डराएको राज्य पनि देख्यौँ हामीले। लीला बल्लभ अधिकारीमाथि कानुनी कारबाही नहुने, मुद्दा पनि दायर नहुने भन्ने कुराले नै प्रमाणित गरिसक्यो। उहाँहरूको प्रतिशोधको तालिका नै परिवर्तन भएको त्यो पनि देख्यौँ हामीले। यति भइराख्दाखेरि नि हामी चाहिँ नबोली बस्ने, हामीले चाहिँ लेख्न पनि नहुने भन्ने त हुँदैन, होइन? उहाँहरूको रिट चल्छ भने हाम्रो ट्विट चल्छ।
उहाँहरूले सम्मानित अदालतमा बुझाउन सक्ने कुनै पनि प्रमाण तयार पार्न सक्नु भएको छैन र अहिलेसम्म मुद्दा दायर गर्न सक्नु भएको छैन। सार्वजनिक भएको प्रतिवेदन हुनुपर्ने प्रतिवेदन भनेको संसदीय छानबिन समितिको नेपाल सरकारका महत्त्वपूर्ण व्यक्तित्वहरूबाट तयार मिलेर सबै राजनीतिक दलहरूका माननीयज्यूहरू मिलेर बनाएको प्रतिवेदन र नेपाल सरकारको त्यो सम्पूर्ण शक्ति उपयोग गरेर बनाएको प्रतिवेदनको छानबिन समितिले सार्वजनिक गरेको प्रतिवेदनमा यो कुरा देखिएको छैन। अब अहिले जुन छानबिन प्रक्रिया भएको छ, मलाई टुङ्ग्याउन दिनुहोस्, जुन छानबिन प्रक्रिया भएको छ यो भनेको त उहाँले प्रमाणको रूपमा सङ्कलन गरेर अदालतमा बुझाउनु पर्ने मुद्दाको लागि प्रमाण हो नि त। उहाँहरूले सम्मानित अदालतमा बुझाउन सक्ने कुनै पनि प्रमाण तयार पार्न सक्नु भएको छैन र अहिलेसम्म मुद्दा दायर गर्न सक्नु भएको छैन। र एउटा व्यक्तिलाई, एउटा पार्टीको एउटा व्यक्तिलाई यो पुस्ताका साथीहरू जो राजनीतिमा आएर राजनीति सफा गर्नुपर्छ भनेर जो प्रयास गरेर यो पुस्ताका साथीहरू राजनीतिमा आउनुभएको छ र यो पुस्ताको राजनीतिक अभियानलाई सशक्त रूपमा अगाडि बढाउने, राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउनको लागि उहाँले जुन जुन हत्कण्डा अपनाइराख्नु भएको छ, यो हत्कण्डा मध्येको एउटा प्रोपोगान्डा हो यो, हामी यसरी भन्छौँ उहाँहरूलाई। र यो प्रोपोगान्डा सेट गर्दै गर्दाखेरि उहाँहरूले सभापतिज्यूलाई लगाएका आरोपहरू प्रमाणित गर्न नसकेर एउटामाथि अर्को र अर्कोमाथि अर्को थुप्रै थुप्रै आरोपहरू लगाएर उहाँलाई सकेसम्म कस्टडीमा राख्नको लागि दिनहरू लम्ब्याउने प्रयास पनि गरिरहनुहुन्छ र मुद्दा दायर गर्नुहुन्न। र मुद्दा दायर गर्नको लागि तयार पार्नुपर्ने प्रमाणहरू सम्मानित अदालतमा बुझाउनको लागि तयारी गर्नुको सट्टामा मिडियाबाजी गर्नुहुन्छ भने यो प्रश्नको जवाफ खोज्ने कि नखोज्ने?
अनि मेरो प्रश्न यो भेटिएको प्रमाणको बारेमा के छ तपाईँहरूको भनाइ?
र उहाँले राखेको कुरा यदि त्यो प्रमाण हो र साँच्चै उहाँ प्रमाणित गर्न सक्नुहुन्छ भने त उहाँहरूको कस्टडीमा हुनुहुन्छ त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति। उहाँहरूले सम्मानित अदालतमा मुद्दा दायर गर्ने अब त्यो प्रमाणको आधारमा र प्रमाणित गरेर कारबाही गर्ने हो नि, होइन र अतिरञ्जित गर्ने हो र? मेरो प्रश्न यहाँहरूलाई पनि
होइन, प्रमाणको विषयमा चाहिँ के छ भन्न खोजेको के?
र त यो तपाईँलाई मेरो अझै पनि मैले यहाँलाई सोधेँ
अब रवि लामिछाने निर्दोष निर्दोष भन्दै गर्दाखेरि उहाँले हस्ताक्षर गरेर सहकारीमा बुझाएको ब्याजको चेक बाहिर आएको छ, अब पनि तपाईँहरूले निर्दोष नै भन्नुहुन्छ र?
र त यो प्रमाण हो भने र यो प्रमाण हो भने यो हिजो पनि उहाँले बोलेको कुरा हो, आज पनि त्यही बोल्दै हुनुहुन्छ र यो प्रमाण हो भने सम्मानित अदालतमा त्यही प्रमाण राखेर मुद्दा दायर गर्नुपर्ने उहाँहरूको दायित्व हो कि र प्रमाणित गरेर कारबाही गर्नुपर्ने दायित्व हो कि मिडियाबाजी गर्नुपर्ने हो? म फेरि पनि प्रश्न सोध्न, यहाँ मार्फत प्रश्न सोध्न चाहन्छु, उहाँलाई त्यो अधिकार कुन कानुन टेकेर यो अतिरञ्जित गर्ने अधिकार दियो र मिडियामा यसरी प्रस्तुत हुने अधिकार दियो? एउटा प्रश्न। र साँच्चै यो प्रमाण हो भने त्यो प्रमाण प्रस्तुत गरेर सम्मानित अदालतमा प्रस्तुत गरेर मुद्दा दायर गरेर कारबाहीको प्रक्रियामा जानुहोस् र कारबाही भोग्न तयार छु भनेर सभापतिज्यूले बारम्बार भनिराख्नु भएको छ। यो यहाँलाई जानकारी छ नि त। त्यसकारण यस्ता अतिरञ्जित गराउने कुराहरूबाट टाढा रहिदिन र भ्रममा नपर्दिन म पुनः आग्रह गर्दछु।
अर्को कुरा तपाईँले हिजोको मेरो फेसबुक स्टेटसमा पनि हेर्नुभयो होला कि कुनै पनि चेक साइन गर्दै गर्दाखेरि त्यसको सपोर्टिङ डकुमेन्ट्सहरू मोर इम्पोर्टेन्ट हुन्छ। चेक र चेकको सिग्नेचर भन्दा पनि त्यो कुन माइनटको आधारमा साइन गरिएको थियो, त्यसको सपोर्टिङ डकुमेन्ट्सहरू के थियो भनेर। जस्तै व्यवस्थापकीय प्रक्रियामा के हुन्छ भने निड अफ पेमेन्टको प्रोसेस के हो त, निड अफ पेमेन्ट कहाँबाट सुरु भयो, त्यसको टिप्पणी जुन हामी भन्छौँ सरकारी कामकाजमा, यता भाउचरहरू आउँछ त्यो कुराहरू। र गणेशजीले भन्नुभएको जस्तै यो कुरा अदालतमा छलफल भइरहेको कुरालाई मानौ अदालत मैले नै चलाएको छु भनेर त्यसको एउटा भाष्य सृजना गर्न सक्ने प्रयासलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? हामी त चुप लाएर बसेको छौँ अदालतको प्रक्रियालाई सम्मान गरेर, होइन?
त्यो भइराखेको छ प्रक्रिया। अनि बिचबिचमा सूचना लिक गरेर अर्को कुरा तपाईँले सोध्नु भएको कुरा चाहिँ कानुनभन्दा पनि पोलिटिकल कुरा हो। पोलिटिकली उहाँले मलाई थाहा थिएन, मलाई थाहा छैन भनिरहनु भएको थियो। हामीले पनि उहाँ आफै उपस्थित भएर कतै पनि रकम लिनुभएको छैन भन्ने कुरा त छानबिन समितिले नै भनिसक्यो, त्यो एउटा पाटो सकिसक्यो। अब अनुसन्धान र छानबिन फरक कुरा हुन्छ। छानबिन संसदीय विशेष छानबिन समितिले गर्यो, त्यसमा उहाँले आफ्नो अभिव्यक्ति 9 घन्टा लामो बयानमा यो कुराहरू भनिसक्नुभयो। त्यसमा कुनै पनि आएन। 449 पेज नम्बरमा तपाईँले हेर्दै गर्दाखेरि यहाँ यसको स्पष्टता पनि लेखिएको छ। अब आएर अनुसन्धानले के देखायो भने उहाँले चेक कतै साइन गर्नुभएको रहेछ। अब प्रश्न के उठ्यो, तपाईँलाई यदि जानकारी थिएन भने त्यो चेक साइन गर्दै गर्दाखेरि किन थाहा पाउनु भएन तपाईँले? त्यो बेला थाहा पाउनु पर्ने होइन। अब यसमा दुईवटा कुरा हुनसक्छ। त्यसको सपोर्टिङ डकुमेन्ट के थियो होइन, त्यो त उसलाई त्यहाँ त रिमार्क्समा कतै यो कुरा उल्लेख हुन्छ कि इन्स्टलमेन्ट तिरेको, ब्याज तिरेको कि डिपोजिट गर्न पठाएको भन्ने कुरा त खुलेको छैन नि कतै। हामी यो दाबी गर्न सक्दैनौँ र अब कानुनी रूपमा कि त्यो इन्स्टलमेन्ट र ब्याज तिरेको होइन, त्यो डिपोजिट गर्न पठाएको त्यहाँ भनेर। सो यसरी अतिरञ्जित गर्ने हो भने त हामीसँग अर्को बाटो छ। तर हामी के भन्छौँ भने त्यो यसमा तर्क वितर्क म गर्न चाहदिनँ। यो कानुनमा, अदालतमा अनुसन्धान पश्चात पुग्ने डकुमेन्टले गर्ने निर्णयहरू हो यो। यसमा कुनै एउटा पक्षले सङ्गठित रूपमा अतिरञ्जित भएर यो चाहिँ होइन ब्याजै तिरे हो, ब्याजै पठाएको भन्छ भने सपोर्टिङ डकुमेन्ट त आएको छैन नि, त्यसको भाउचर, त्यसको भाउचरमा लेखिएको विवरणहरू त बाहिर आएको छैन। अब माइन्युट के भएको थियो, चेक साइन गर्दै गर्दाखेरि त्यत्रो लाख रुपियाँ 2 लाखभन्दा धेरैको अमाउन्टमा त पक्कै केही माइन्युट भएको थियो होला, यो डकुमेन्ट्स त केही पनि आएको छैन। अब यसमा मेरो दाबी त ल त्यो चाहिँ डिपोजिट गर्नलाई पठाएको थियो भनेपछि अब के भन्नुहुन्छ, त्यसको त कुनै आधार छैन, त्यो पनि त दाबी गर्न सकिन्छ। त्यसैले अहिले यसमा हामीले डिबेट गरेर अतिरञ्जित गरेर यो आवश्यक नै छैन, यो अदालतमा जान्छ यो कुरा। यत्रो दिन त भइसक्यो, अब हामीसँग 90 दिनको दायरा पुग्नको लागि 15-16 दिन बाँकी छ, 20 दिन बाँकी छ। अनि अदालतलाई विश्वास गरेन भनेर हामीलाई अदालतको अवहेलना गर्यो भन्ने, सडकमा आएर उग्र भयो भन्ने, तर अदालतले निष्पक्ष निर्णय गर्ने छ भनेर तिनीहरू चाहिँ किन कुर्न सक्दैन? उनीहरू चाहिँ किन बेचैन भइरहेछन् कि के गरेर अदालतले छोड्दा लागि, भाग बाहिर आएर स्यालहरूलाई लखाट लागि भनेर? हामी त ढुक्क भएर बस्दैछौँ, अदालतले निर्णय गर्नेछ, कानुन मान्नेछौँ भनेर। नेपालको मिडियाले चाहिँ कानुन मान्न किन उहाँहरूलाई अप्ठ्यारो भइराखेको? त्यसैले गर्दा त्यो तर्क उहाँले चेक चाहिँ इन्स्टलमेन्ट दिएको भने मेरो तर्क होइन डिपोजिट दिएको। अब यसलाई तपाईँ झुटो भन्नुहोस्, अरू विवरण छ छैन नि। त्यसैले यो तर्क गर्दै जाने हो भने त हामी पनि गर्न सक्छौँ, त्यो हो। त्यसमा त्यसैले गर्दा यस्तै कुराहरू, यस्तै तर्क वितर्कहरू, यस्तै विवादहरू धेरै नआओस् बाहिर भनेर नै हामी चुप लाएर बसेको। तर केही पनि बोलेन यिनीहरू, यो सबै पत्याएर बसिदियो वा मानेर बसिदियो वा कुनै फ्रन्ट पेजमा आएको कुरामा चाहिँ यिनीहरू दबेर बसिदियो होइन है भनेर हामी मानिरहेछौँ, हामी कुरा बुझिराखेको छौँ, हाम्रो जवाफहरू पनि छ, यो यसरी गरिँदैछ भनेर हामीलाई थाहा पनि छ, हामीलाई जानकारी पनि छ, कसले गर्दैछ, कुन स्वार्थमा गर्दैछ भनेर। बिहान सभापतिजीसँग कुरा हुँदै गर्दाखेरि उहाँलाई एउटा दुईवटा फोन कलहरू गर्न दिन्छ उहाँले। अब म प्रवक्ता भएकोले गर्दा नियमित सम्पर्कमा म हुनुपर्छ, एडिटोरियल लाइन तपाईँहरूको जस्तै हाम्रो पोलिटिकल लाइन हुन्छ। त्यसैले गर्दाखेरि अनि मलाई त यो थुनाभित्र राखेर अनि त्यो बारको स्पेसबाट बिचबिचबाट भाला हाने जस्तै गरिरहेछन्। कहिले एउटाले हान्छ, अब त्यो नामहरू लिँदाखेरि लोकतन्त्रमा हमला होला फेरि होइन। त्यसैले कुन चाहिँ भाला आउँछ र भालाको त्यसमा कुन कुन ब्रान्ड हुन्छ तपाईँ आफै बुझ्नुहोस्, कुन कुन मान्छेको अनुहार हुन्छ त्यो आफै सम्झिनुहोस्। त्यसरी पाइँदैन नि। हामी चुप लाएर यहाँको नागरिक समाजले भन्नुभयो, बुद्धिजीवीहरूले भन्नुभयो, लोकतन्त्रमा विश्वास गर्नेले भन्नुभयो, कानुनी व्यवसायीहरूले भन्नुभयो कि तपाईँहरू सडकमा आएर त्यसरी नगरिदिनुहोस्, हामी चुप लाएर बस्छौँ, ल ठिक छ, हामी तपाईँहरूको कुरा मान्छौँ भनेर। अनि अर्कोलाई चाहिँ पुरै आपत परिरहेछ त्यहाँ। त्यसैले गर्दाखेरि हामीमाथि राजनीतिक प्रतिशोध भएको हो भन्ने कुरा अब हामीले प्रमाणित गरिरहनु पर्दै पर्दैन, त्यसको आधार हामीले दिइराख्न पर्दै पर्दैन, त्यो भएको हो। लीला बल्लभ अधिकारीमाथि कानुनी कारबाही नहुने, मुद्दा पनि दायर नहुने भन्ने कुराले नै प्रमाणित गरिसक्यो। त्यसैले गर्दाखेरि तर पनि तर पनि हामी अदालतलाई विश्वास गर्छौँ, सम्मान गर्छौँ र अदालतमा भएका व्यक्तिहरूलाई यो अनुरोध गर्छौँ कि तपाईँको राजनीतिक पृष्ठभूमि बिर्सेर कानुनी अभ्यास गरिदिनुहोस्, न्यायको अभ्यास गरिदिनुहोस् भनेर भन्छौँ। त्यसैले गर्दाखेरि हाम्रो भन्ने कुराहरू यी नै हुन्। केही कुराहरू तपाईँहरूलाई सुनाउनु थियो, केही कुराहरू हिजो लेखिसक्यौँ, केही कुराहरू अहिले भनिसक्यौँ र नियमित रूपमा भनिरहन्छौँ। उपनिर्वाचनमा लागेको छौँ। उपनिर्वाचनमा हामीले दिएको 27वटा ठाउँको उम्मेदवारीमा केही ठाउँहरूमा हामी एकदमै उत्साहजनक अवस्थामा छौँ। हो, केही ठाउँमा स्वाभाविक रूपमा राजनीतिक दल 100% सफल हुँदैन, कुनै ठाउँमा हाम्रो लागि सबक छ, कुनै ठाउँमा हामी सिक्दैछौँ, सङ्गठन बनाउन बाँकी छ, यही यात्रामा छौँ। फेरि पनि तपाईँहरूको उपस्थितिको लागि धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीको यो प्रचार प्रसार प्रक्रियामा रहेको सवारी साधनमाथि तोडफोड गरिएको र चालकलाई पनि हातपात गरिएको भन्ने सुन्नमा आएको छ। यथार्थ अज्ञात व्यक्तिहरू भनिएको छ, तर कसले यो गरेको भन्ने कुरा सायद प्रहरी प्रशासनले यसको छानबिन गर्दै होला। हामी यस्ता गतिविधि विरुद्ध घोर भर्त्सना गर्छौँ र सबैसँग सहकार्य गरेर सद्भावसहित चुनाव प्रचार प्रसारमा खटिएको एउटा राजनीतिक दलमाथि, प्रचार प्रसारमा खटिएको सवारी साधनमाथि र सवारी चालकमाथि हातपात गरिनु यो घोर आपत्तिजनक छ। यस्तो हुनु हुँदैन। अपराधजन्य गतिविधि काहीँ कतै कसैलाई पनि काहीँ पनि कुनै पनि बहानामा स्वीकार्य हुँदैन र राष्ट्रिय स्वतन्त्र पार्टीले यसको घोर भर्त्सना गर्दछ।
जस्तो हिजो प्रवक्ताज्यूले चाहिँ सभापतिको सन्देश भनेर सार्वजनिक गर्नुभयो, के छ यो विषय थोरै अलिकति प्रश्न?
हेर्नुहोस्, एउटा कुरा चाहिँ यसमा दुईवटा, यसलाई पनि दुईवटा पाटोमा हेरौँ न, होइन? हामीले अदालतको प्रक्रिया कतैतिर प्रभाव पार्ने गरी सडकमा, हामी सडकमा उभिँदै गर्दाखेरि पनि अदालतको कानुनी प्रक्रियालाई तपाईँहरूले अवरोध गर्नुभयो, त्यसलाई प्रभाव गर्नुभयो, प्रभावित पार्नुभयो भनेर अब हामीप्रति अभियोगहरू आउने गर्छ। तर अदालतभित्र भएको, बन्द कोठाभित्र भएको वार्ता, त्यसमा भएको कुराकानी चाहिँ कसरी बाहिर आउँछ त? हामीले कानुनलाई कतिसम्म विश्वास गर्ने कि उहाँहरूले, हामी त हेर्नुहोस् न, अहिले हामी त सडकमा पनि छैनौँ, चुप लाएर हामी आफ्नो सङ्गठन विस्तारतिर लागेको छौँ। हामी बिस्तारै उपनिर्वाचनतिर खनिएका छौँ सबैजना विभिन्न व्यक्ति। अहिले केही हाम्रो उपसभापति एकजना कर्णालीमा हुनुहुन्छ, केही केन्द्रीय सदस्यहरू कोही कालीकोट, कोही जाजरकोट, कोही दैलेख, कोही सांसद अहिले रामेछाप, म आफै 2 दिनमा 6वटा जिल्ला पुगेर आएँ। यो सबै हामी त आफ्नो काम गरिरहेको छौँ नि। यो राजनीतिक सत्कर्म गर्न नपाइने त होइन, तर भित्र भइराखेको कुनै छानबिनको प्रक्रिया, कुनै अनुसन्धानको डकुमेन्ट्सहरू बाहिर आउँछ र एउटा फिल्मको स्टोरी जस्तो स्क्रिप्ट बनाएर छापिन्छ, त्यो यस्तो भएको थियो, उस्तो भएको थियो, त्यो के आधार हो त? र भोलि गएर विगतमा त धेरै पटक उहाँहरूले समाचार लेख्नुभयो, अर्को दिन सच्याइएको भनेर कुनामा कता माफी माग्नुभयो, अनि कति विश्वास गर्ने हामीले भन्ने कुरा हो एउटा कुरा। अर्को कुरा, तपाईँले कसैलाई अभियोग लगाउनुहुन्छ, प्रश्न सोध्नुहुन्छ, तर हातखुट्टा बाँधिदिनु भएको छ, थुनाभित्र राखिदिनु भएको छ, मुखमा पनि टेप लगाइरहनु भएको छ, अनि भाला घोचिरहनु भएको छ बाहिरबाट, अनि जवाफ दे जवाफ दे भन्नुहुन्छ, अनि त्यो जवाफ कसरी दिन्छ? हातखुट्टा त बाँधिदिनु भएको छ, मुखमा पनि टेप लगाइदिनु भएको छ, उहाँलाई चाहिँ बारको भित्र थुनेर राखिदिनु भएको छ। यदि यो कुराहरूमा कुनै प्रश्न छ, कुनै अभियोग छ भने त उहाँको जवाफ पनि त सुन्न पाउनु पर्यो नि, होइन र? कि एकहोरो अभियोग लगाएर लगाएर डिफेम गर्ने, होइन, इङ्गेज गर्ने, ड्रेन गर्ने, मान्छेलाई उसको एक किसिमको अहिलेसम्मको जुन यात्रा छ, राजनीतिक चरित्र छ, सबै कुरामा प्रहार गर्ने, सङ्गठित रूपमा प्रहार गर्ने, तर उसको जवाफ चाहिँ सुन्न पाइँदैन। फेरि बारदालीमा आएर एउटा स्टेटमेन्ट दिएको आधारमा भोलिपल्ट त्यो बारदालीमा कति प्रहरी उभिएर फेरि बोल्दैला कि भनेर डराएको राज्य पनि देख्यौँ हामीले। अदालतमा एउटा प्रतिक्रिया दिएको आधारमा राजनीतिक उहाँहरूको प्रतिशोधको तालिका नै परिवर्तन भएको त्यो पनि देख्यौँ हामीले। त्यो सबै चाहिँ उहाँहरूलाई बोल्न पनि नपाउने, अभिव्यक्ति पनि दिन नपाउने, किन? किनकि कानुन प्रभावित हुन्छ भन्ने। तर त्यो कानुनलाई प्रभावित गर्नको लागि अर्को पक्षले चाहिँ सूचनाहरू बाहिर तुहाइरहने, दिइराख्ने, यो पनि त कानुनी प्रक्रियाको अवहेलना हो, त्यो एउटा कुरा। अब यस्तै गर्दै गर्दाखेरि हामीले भन्ने कुराहरू पनि केही हुन्छन्, हामी केही कुरा भन्न चाहन्छौँ र हाम्रो केही केन्द्रीय सदस्यका साथीहरू उहाँसँग भेटघाटको क्रममा केही उहाँले कुराहरू भन्नुभयो, त्यो कुरा म कहाँ आइपुग्यो र मैले त्यसलाई मिलाएर त्यसलाई पोस्ट गरेँ र भने कि परिस्थिति यो हो, हैन। यसमा फेरि अभियोग सङ्गठित रूपमा लगाइरहने, थोपरिरहने, उहाँलाई बोल्न पनि नदिने, जवाफ पनि बाहिर आउन नदिने, केही नहुने भनेपछि त हामीले पनि त स्पष्ट पार्नुपर्ने कतिवटा कुराहरू हुन्छन् र त्यो स्वाभाविक रूपमा हामी स्पष्ट पार्न चाहन्छौँ। त्यो हिजोको फेसबुक स्टेटस त्यो स्पष्ट पार्न खोजिएको केही कुराहरू हामी अदालतमा अहिले यो प्रक्रिया गएको छैन र हिजोको स्टेटसमा लेखिएको कुराहरू कुनै पनि कानुनी प्रक्रियालाई हामीले अवरोध गर्ने, प्रभावित पार्ने किसिमको छैन। हाम्रो अभिव्यक्ति हो त्यो कि हामीमा उठिराखेको प्रश्नहरूको केही जवाफ हामीसँग अहिले नै छ है, हामी अहिले नै भन्न चाहन्छौँ, अहिले नै दिन चाहन्छौँ र परिस्थितिहरू के कस्तो छ भनेर तपाईँहरूलाई सुनाउन पनि चाहन्छौँ भनेर त्यो दिएको हो। अब हेर्नुहोस् न, यहाँ कानुनी प्रक्रियामा राज्यले गरिराखेको एकतिर चाहिँ हुँदै नभएको स्क्रिप्ट, सिनेमाको स्क्रिप्ट जस्तो बाहिर ल्याएर सङ्गठित रूपमा, प्रायोजित रूपमा प्रकाशित गर्न लगाइन्छ। अर्कोतिर चाहिँ अर्को साझेदारले पठाइसकेको पत्रको आधारमा पनि कोशी प्रदेशको पूर्व राज्य मन्त्री, पूर्व मन्त्री, उहाँ त दोषी भनेर प्रमाण यथेष्ट छ, तर लिएर जाने ठेकेदारलाई चाहिँ कानुनी प्रक्रिया नचलाइने भनेर लीला वल्लभ अधिकारी माथि कुनै किसिमको प्रक्रिया नचलाइने रे, तर उहाँले जसलाई ठग्न खोज्नु भएको थियो त्यो गरिबहरूलाई चाहिँ ऐन लाग्ने रे, कानुन लाग्ने रे। भनेपछि यो कसरी पक्षपाती बिहेभ भइराखेको छ, कसरी प्रतिशोध भइराखेको छ भन्ने कुरा यदि भइराख्दाखेरि अनि हामी चाहिँ नबोली बस्ने, हामीले चाहिँ लेख्न पनि नहुने भन्ने त हुँदैन, होइन? उहाँहरूको रिट चल्छ भने हाम्रो ट्विट चल्छ,